राष्ट्रको विकास गर्ने, उन्नति गर्ने जनता नै शक्ति हो, अरू कसले गर्छ त? जनता शक्ति हो, तर भोक भोकै जनता के को शक्ति हुन्छ? ऊ त खानेकुरामा तडपिराखेको हुन्छ, आम्दानीका लागि तडपिएको हुन्छ, व्यवसायका लागि तडपिएको हुन्छ, रोजगारीका लागि तडपिएको हुन्छ। जति बढी गरिबी बढ्दै जान्छ त्यति बढी गरिबीसँगै बेरोजगारी झन् बढी बढ्छ, आम्दानीका स्रोतहरू झन् बढी अप्ठ्यारोमा पर्छन्, कमजोर हुन्छ। त्यसकारण हामीले केही प्रयासहरू बुझेर नै हामीले अलिक थालेका थियौँ। ती प्रयासहरू त्यसै रूपमा अलिक अगाडि बढ्न सकेनन्। अब देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। त्यसकारण अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता हो। उद्यमशीलता र व्यावसायिकताले कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरणले रोजगारीका थुप्रै अवसर सिर्जना गर्छ। कृषि आधारित ससाना उद्योगहरू र त्यो बिस्तारै गरेर ठुला उद्योगहरूमा पनि परिणत हुन सक्छ। कृषि आधारित उद्योगहरूले निर्यातमूलक उद्योगहरूको रूप लिन सक्छ। मिल्क प्रडक्ट, डेरी प्रडक्ट भयो अथवा अरू खालका कुराहरू हो, अथवा फलफुल होस्, अथवा सागसब्जी, अथवा मसलाजन्य कुराहरू, यस्ता अनेक कुराहरू हामी निर्यात पनि गर्न सक्छौँ। अहिले गरिबीबाट माथि उठ्नु परेको छ जनता। मसिनो चामल मोटो चामल जति फल्दैन, अलिक कम फल्छ। त्यसलाई त्यत्तिकै फल्नेमा पुर्याउनु पर्यो, त्यसलाई विकास गर्नु पर्यो, अनि मात्रै त्यो पर्ता पर्छ भन्छ नि। पर्ता पर्ने स्थितिमा बल्ल पुग्छ र किसान त्यसमा आकर्षित हुन्छ। नत्र भने मसिनो चामल भनेर हामीले जति भने पनि त्यो पैसावाला मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, सहरका मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, तर 20.26% त भोकमरीमा छ मान्छे, उसलाई मसिनो उसले खोजिराखेको छैन। अथवा 20% जनसङ्ख्या भोकमरीमा छ, मसिनो खोजेको छैन, उसले खान खोजेको छ। मसिनो चामलमा के किन पौष्टिकता हुने, मोटोमा नहुने होइन, मोटोमा जति मसिनोमा हुँदैन पौष्टिकताको हिसाबले। अब हामीले यसलाई आधुनिकीकरणतर्फ लानुपर्छ, टेक्नोलोजीको प्रयोगतर्फ लानुपर्छ हामी भनिरहेका छौँ, तर सरकारी तवरबाट यस सम्बन्धमा नीति निर्माण हुन सकेका छैन। ठोस नीति निर्माण हुनु पर्यो नि, ठोस नीति निर्माण, ठोस नीतिहरू आउनु पर्यो। के गर्ने? अब फ्रेगमेन्टेड छ जमिन, टुक्रा टाक्रीमा छ। टुक्रा टाक्री जमिन अब व्यक्तिगत स्वामित्व छ नेपालमा, टुक्रा टाक्री जमिन छ। महिला दिदीबहिनीहरूलाई कस्तो लाग्छ भने गरिब भयो भने खान पाइएन भन्दैनन्, के गर्ने, शरीरमा सुनको एउटा थोपो छैन, एकलाल शरीरमा सुन छैन भन्छन्। खान नपाएकोमा चिन्ता छैन सुनको। अब आम रूपमा मान्छेहरू के भन्छन् भन्दा एक टुक्रो जमिन छैन भन्छन्। जमिन किन चाहियो, अरू आम्दानीका स्रोत छन् भने त भयो नि। तर यहाँको मेन्टालिटी कस्तो छ भनेदेखि लाल पूर्जा हातमा छ कि छैन। लगभग 5 वर्षभित्र कृषि क्षेत्रमा हामी असाधारण परिवर्तन ल्याउन सक्छौँ। यसको आधुनिकीकरण, व्यावसायिकीकरण, बजारीकरण, यसको यान्त्रिकीकरण सबै चिज विदिन 5 इयर्स गर्न सक्छौँ। यसमा एउटा मोडालिटीमा अवश्य ध्यान दिनुपर्छ। अब उही परिवारलाई इकाइ मानेर, उत्पादनको इकाइ मानेर चल्नेवाला छैन। जतिसुकै भने पनि जमिन छोड्नु, घर छोड्नु बाहेक अर्को उपाय हुँदैन, छोडेर हिँड्छन् मान्छे।